The trip has been begin.
नमस्कार, हामी श्री भृकुटी माध्यमिक विद्यालयको कक्षा 8 को 2081 को क्षेत्र भ्रमण श्री भृकुटी माध्यमिक विद्यालयदेखि कौडे डाँडासम्मको समूहको अन्तर्गत पर्छ र हाम्रो समूहलाई मिलेको हावापानी अध्ययन सम्बन्धमा हामीले चाहिँ वर्षा मापन साथै।
नमस्कार, मेरो नाम सावित्री खत्री हो। म जलवायु हेर्न जाँदैछु।
मेरो नाम ईस्वर परियार, म तापक्रमको अध्ययन गर्न जाँदैछु।
नमस्ते, मेरो नाम शर्मिला छेत्री। म चाहिँ आज कौडे लेकमा जैविक विविधता अन्तर्गत वनस्पति अध्ययनहरू छु।
नमस्ते, मेरो नाम बिरेन्द्र छेत्री हो। मेरो जिम्मेवारी मुख्य मुख्य विषय वनस्पति रिपोर्ट गर्ने। धन्यवाद।
मुख्य मुख्य वनस्पतिहरू। ओके, हस्।
नमस्ते, मेरो नाम भुवन परियार हो। मेरो जिम्मेवारी मुख्य मुख्य जडीबुटी रिपोर्ट गर्ने। धन्यवाद।
नमस्ते, मेरो नाम शिव छेत्री हो। मेरो जिम्मेवारी मुख्य मुख्य रुखहरूको टिपोट।
नमस्ते, मेरो नाम सन्ध्या नेपाली। मेरो काम मुख्य मुख्य वन्यजन्तुहरूको अध्ययन गर्ने। नमस्कार, मेरो नाम प्रीती विक। मेरो जिम्मेवारी जनावरको नाम टिपोट गर्ने।
नमस्ते, मेरो नाम चाहिँ सचिन विक। मेरो जिम्मेवारी चाहिँ चराहरूको अध्ययन गर्ने।
नमस्ते, म शिक्षक अमरबहादुर धानी। विज्ञान विषयको शैक्षिक भ्रमणको जैविक विविधता विषयमा म विद्यालयको तर्फबाट संरक्षक शिक्षक।
नमस्ते, मेरो नाम दुबिका शर्मा। मेरो जिम्मेवार रहेको छ समुदायमा मनाउने चाडपर्वको अध्ययन।
नमस्ते, मेरो नाम सुजन विक। मेरो जिम्मेवारी रहेको छ समुदायमा रहेका जात जातिहरूको अवलोकन।
नमस्ते, मेरो नाम आकश खड्का। मेरो जिम्मेवारी रहेको छ समुदायको संस्कृति।
नमस्कार, मेरो नाम निशा देव शर्मा। हाम्रो ग्रुपलाई चाहिँ जैविक विविधताको संरक्षणको उपायहरू जिम्मेवारी परेको छ।
नमस्ते, मेरो नाम रोसन थापा। हाम्रो ग्रुप 9। हाम्रो ग्रुपलाई जैविक विविधताको संरक्षणको उपाय परेको छ।
नमस्ते, मेरो नाम कृष्ण पुरी। समूह 9। हामीलाई जैविक विविधताको संरक्षणको उपायको प्रयास रहेको छ।
नमस्कार, मेरो नाम राजन परियार। हाम्रो समूह नम्बर 9। हाम्रो समूहलाई जैविक विविधताको संरक्षणको उपाय जिम्मेवारी परेको छ।
राजमिति 2081 असोज महिनाको 6 गते विज्ञान विषयको जैविक विविधता संरक्षण अन्तर्गत जैविक विविधताको अध्ययन अन्तर्गत कक्षा 8को समूह हामी चाहिँ आज यो माथिको कौडे लेक सँगै आसपासको गाउँ रहेको छ तङ्ग्राम गाउँ र त्यो तङ्ग्राम गाउँसँगै कौडे लेकमा रहेको जैविक विविधताको अध्ययन, त्यहाँको समुदायको अध्ययनका लागि यसरी यात्रा गर्दैछौँ। र भर्खर यात्रा सुरु भएको छ करिब बिहानको 8 बजे र हामी मौसमले निकै नै फेभर गर्नुपर्ने हुन्छ हामीलाई, किनभने यो लेकको सिजन, लेकको यो जुन भौगोलिक अवस्था छ निकै नै बाटो चिप्लो, सँगै जुका लाग्ने पनि बढी गर्दछ। त्यसकारण पनि हामीलाई मौसमले फेभर गरोस् भन्ने छ। तर के हामी त्रसित पनि छौँ, किनभने अलिकति बादल जुन कौडे लेकमा टुम्म भइरहेछ यो समयमा, यसले गर्दा के असहज हुने हो कि भन्ने चाहिँ छ। तर हामी यात्रा गरिसकेपछि we have to take some risk, होइन? रिस्क नलिएसम्म रमाइलो पनि हुँदैन, मजा पनि आउँदैन नि त। त्यसकारण विभिन्न चुनौतीका बावजुद पनि हामी हाम्रो यात्रालाई, हाम्रो यो ट्रिपलाई चाहिँ अगाडि बढाएका छौँ। र every student are super excited for this trip. Excited? अवश्य पनि एकदमै एक्साइटेड हुनुहुन्छ। र हाम्रो करिब एक हप्ता चाहिँ हाम्रो यो प्रोग्राम पोस्टपोन भएको थियो मौसमकै कारणले।
र अझ 2 हप्ता चाहिँ नेपालमा मनसुन नबाहिरिने सम्भावना रहेको छ। र यस पछाडि अब हाम्रो दसैँ तिहार भ्याकेसन हुन्छ, त्यसपछि झनै यो जुन विद्यार्थीहरूको क्षेत्र भ्रमणको इच्छा छ हाम्रो पनि, यो चाहिँ अझै लम्बिने हो कि भन्ने हिसाबले हामी we have take this risk on the line. अनि आज चाहिँ यो प्रयास भएको छ। Let's see, हामी अपेक्षा गरौँ यात्रा फलदायी हुनेछ, प्रभावकारी हुनेछ, रमाइलो हुनेछ, इन्जोएबल हुनेछ। र यो चाहिँ तङ्ग्रामको लागि, भालेसोरा गाउँको लागि बनेको यो बाटो हो।
आउनुको कारण चाहिँ अव्यवस्थित सडक निर्माण।
भन एकछिन, यहाँ नाच्नु दियो न। खै फुल। Hello, hello. Today we are here for observing the biodiversity, जहाँ चाहिँ हाम्रो कौडे बनको यो जुन जैविक विविधता छ, कौडे वन मात्र नभएर हाम्रो विद्यालयदेखि कौडे वनसम्म पुग्नसम्म के कस्ता जैविक विविधताहरू देख्न सकिन्छ, जैविक विविधताका लागि, विविधता संरक्षणको लागि के कस्ता प्रयासहरू भएका छन्, स्थानीय समुदायसँगको हामी चाहिँ छलफल पनि गर्नेछौँ। र हामी यो जुन विकास निर्माणको कार्यको लागि काम भइराख्दाखेरि जुन यो जैविक विविधतामा केही बाधा पुग्ने कामहरू देखिरहेको छ, यसको पनि हामी अध्ययन गरिरहेका छौँ। र हामी यो जुका चाहिँ हाम्रो अहिलेको सबैभन्दा ठुलो रिस्क हो क्या। अनि यसरी जुकालाई चाहिँ हामी रिस्कमा राखेर यसरी माथि आएका छौँ उसलाई ब्लड डोनेट गर्न। I am so fortunate कि यसरी चाहिँ आफ्नो गाउँको भाइ बहिनीहरूसँग यहाँ आउन पाएको छ। अनि यो रमाइलो इन्भाइरोमेन्ट छ र भाइ बहिनीहरू पनि super excited for this observation, that's why it's so cool है त। अनि हाम्रो क्यामेरामा चाहिँ हाम्रो राजन भाइ क्लास 8बाट हुनुहुन्छ। And you can see there कि त्यहाँ चाहिँ कक्षा 8को भाइ बहिनीहरू सँगै मेरो सहकर्मी मित्र हितैषी भन्न चाहन्छु म त, अमर सर पनि हामीसँगै हुनुहुन्छ र क्लास 8को सम्पूर्ण विद्यार्थी हामीसँगै छौँ। And this is so good feeling here है त। हामी अगाडि के के हुन्छ त्यो पनि हामी भिडियोमा देखाउनेछौँ, प्रतिवेदनमा देखाउनेछौँ। That's close up. Thank you. हजुर, लप्सी, नेपालमा मात्र पाइने फल लप्सीको टेस्ट लिँदै हुनुहुन्छ अमर सरले। र यहाँ लप्सीको रुख छ यहाँ, यहीँनिर अर्को फलफुल छ टेमर।
अनि भाइ बहिनीहरू चाहिँ they are collecting them है। स्कुल हिँड्नुभयो? Good morning. ल गुड मर्निङ। ल राम्ररी जाऊ है स्कुल, बाई। आज मेरो क्लास हुन्न रे, हुन सक्छ, जाऊ। ल चलो चलो, म त भेटाइहाल्छु। ल छिटो हिँड्नु। Cool and calm, wide and warm. दामी। कपीमा टिप्ने भनेको हातमा हेर्नु। अहिले चाहिँ हामी बरिङ गाउँपालिका 2 मा रहेको तङ्ग्राम गाउँको यो टप जहाँनिर खड्गदेवी मन्दिर रहेको छ त्यहाँ छौँ। र हामी यो अगाडि जुन देखिरहेछौँ यो चाहिँ बरिङ गाउँपालिका 2 मा पर्ने बरिङ बजार, बरिङको मुख्य बजार। र यहाँबाट तल बरिङ गाउँपालिका 1 पर्छ र त्यहाँबाट यताको एरिया चाहिँ बरिङ गाउँपालिका 2 र यहाँबाट बरिङ गाउँपालिका 2 को यो क्षेत्र देख्न सक्छौँ। त्यसै गरी हामी अब बरिङ गाउँपालिकाको मुख्य कार्यालय भवन हुम्दी खोला यहाँ देख्न सकिन्छ। त्यसै गरी ब्राकोट गाउँ र यहाँनिर यो जुन यो डाँडा देखिएको छ यो वडा नम्बर 2 र 3 जोडिएको छ यहाँबाट। यो चाहिँ वडा नम्बर 3 हो, यो एरिया चाहिँ वडा नम्बर 3 र वडा नम्बर 4। यहाँबाट लगभग सबै बरेङ गाउँपालिकाका 5वटै वडाहरू देख्न सक्छौँ। र यो चाहिँ वडा नम्बर 3 र यहाँ यो डाँडा जुन यो पराहरू देखिन्छ यो चाहिँ वडा नम्बर 4 सल्यान क्षेत्र पर्दछ र यो फाँटहरू पनि सल्यान हो। र यहाँबाट परको जुन त्यहाँनिर एउटा टावर देख्न सक्छौँ हामी, यो टावरभन्दा तल र आसपासको क्षेत्र चाहिँ वडा नम्बर 5 बरेङ गाउँपालिकाको वडा नम्बर 5 पर्दछ। यसरी चाहिँ यो ठाउँबाट बरेङ गाउँपालिकाका 5वटै वडाहरूलाई हामी यसरी अवलोकन गर्न सक्छौँ। र यहाँ आज हामी चाहिँ जैविक विविधता अवलोकनका लागि आएका छौँ। र यो हाम्रो बरेङ गाउँपालिकाभित्रको एउटा मुख्य वन कौडेको वन हो। र एकदमै डाइभर्स ल्यान्डस्केप देख्न सक्छौँ हामी यहाँनिर। And this is the diverse landscape of Kaude Lake. र भाइ बहिनीहरूको imagination, we should have some parachute on this place and have some enjoy. सकिने हिमाल आज चाहिँ कुहिरोले छेकिएको छ, थोरै मात्र देखिएको छ। बरेङ गाउँपालिकाका 5वटै वडाहरू जुन अहिले 1 र 2 र यहाँबाट यो ठाउँमा चाहिँ 3 नम्बर वडा अनि यो चाहिँ 4 नम्बर वडा त्यो चाहिँ, र यो जुन ठाउँ हामी उभिएका छौँ यो चाहिँ 2 नम्बर वडा हो। त्यसै गरी त्यहाँबाट जुन एउटा टावर देखिन्छ त्यो डाँडामा, यो टावरबाट तलको र आसपासको एरिया वडा नम्बर 5 हो। र यहाँबाट चाहिँ यो चाहिँ खड्गदेवी मन्दिर, यो चाहिँ हाम्रो कौडे वन। And this is the diverse landscape of Kaude. हे पढे लेखी स्वदेशमा टिक्नु छ, स्वदेशमा टिक्नु छ, शिक्षासँगै संस्कार नि सिक्नु छ। कौडे बनैमा यो हाम्रो सम्झना रहनेछ सधैँ मनैमा। स्वदेशमा टिक्नु छ, स्वदेशमा टिक्नु छ, शिक्षासँगै संस्कार नि सिक्नु छ। कौडे बनैमा यो हाम्रो सम्झना रहनेछ सधैँ मनैमा। यो हाम्रो सम्झना रहनेछ सधैँ मनैमा। मनैभरि खुसी हजुर,
यो किराले खाएको मकै पात हेर्नु त भिडियो गर्नु।
किराले खा हो यो?
अनि
एउटा भलक गराइदिनु त।
हो,
उत्पादनै नभएको त्यस्तै किराले यस्तो छ हेर्नु त यो बिजोग पुरै खाइदिए है। गोटीले नै नखाइने गराइदिएछ। अब किराले पात खायो भने खाना बनाउने त पातले हो, पातै छैन त अनि कहाँबाट खाना पुग्छ मकैलाई? पातै किरे खाइदिए फेरि। ओए नगर, तिमीलाई चिनेको थियो भने किन आएछ त यता?
हाम्रो त कालोलाई मम्मा।
अब पानी त अब आउँछ, अब समयअनुसारमा त अब 5-7 दिन त परे निस्कने जस्तो चाहिँ हुन्न।
परिरहेको छ अरे, त्यस्तो खडेरी त परेको छैन।
होइन, त्यति साह्रो त अब परेको छैन।
रूपमा कुन कुन जडीबुटीहरू पाइन्छन्?
जडीबुटी त अब जङ्गलमा त अब यहाँ त के जडीबुटी छ र?
त्यही जङ्गलको कुरो हो।
विशेष गरी यो कौडे भन्छ नि यो।
कौडी वनमा त अब कोही सतुवा, कोही बिखमा, अरू चिज त अब खासै नजाने चिज नाइबेली, अरू कान्छालाई त थाहा छ कि
हजुर,
थाहा भएको भनिदिनु, हजुरले भन्दा पनि फरक परेन।
थाहा छ भन न।
यो खास के भयो यो किराले खाएको?
किरो लाएर खतम भयो। यो अहिले यो किरो आयो हेर्नुहोस्, अब यस्तो किराले खतम पार्यो।
कुन किरा देखिन्छ यहाँ?
यो यहाँ देख्यो कालो कालो छ क्या, यहाँ झुसिल किरा जस्तो छ।
देखेको मैले तल देखेको कालो कालो छ झुसिल किरा।
हजुर,
यसले सखाप त्यहाँ हुँ पातमै ब्याउ पारिदियो।
तल्लो घरको त्यही नै त्यहीँनिर।
यो चाहिँ सिस्ने किरा है। यो तग्राम गाउँमा एकदमै प्रकोपकै रूपमा भन्दा पनि भयो। यहाँ जुन मकै छ
हजुर, अब खतमै भयो, सखाप भयो।
निकै नै
हजुर, मेरो लालबाग
सिस्ने किरा। यो मकै जुन बाली यो
सिस्ने किरा होइन, गुगल लेन्सबाट जानु त सुन्दर सर।
हुन्छ, यो लोकल नेम सिस्ने किरा भयो।
बस्न त जाति त धैमा छेत्री कस्ता थिए कि अब अहिले त अब कहाँ खतम।
पोल्दो पनि रहेछ कि। हजुर,
यता दाइलाई सोध्नु, दाइलाई धेरै
अब एउटा दुइटा टिपेर फालेर भएन होइन?
सो केही सिपी छैन, केही सिपी लाउनु। अब यो पुरै बाक्लो घरैभित्रसम्म गएर बसेको छ हेर्नु, हजुरको खुट्टी आइसक्यो ती।
जीवहरूको संरक्षणको
हजुर, त्यहाँ
अब यो त कति यसले ल्याएन, यति बाक्लो छ हेर्नु। अब उँधोतिर त यो खाँदै गएको भएर पाते लिएछ, तर अरू त सखाप छ क्या, चिलिम पारो।
त्यही वासस्थानको संरक्षण हो त।
ल ल। र अब अहिले चाहिँ हामी तग्राम गाउँको यो टपमा छौँ र कौडेको काख भन्दा पनि भयो। र यो यहाँबाट उता यो जुन रुख छ एकै ठाउँबाट जरा निस्किएको रुख, यसको दुईवटा पार्ट छ र दुईवटा पार्टमध्ये एउटा पार्ट चाहिँ जुन सोफिया उभिराखेको छ त्यो चाहिँ गुल्मी जिल्लामा पर्छ, चन्द्रकोट गाउँपालिका। र यो पृस्का उभिएको रुख चाहिँ बरेङ गाउँपालिका अथवा बागलुङ जिल्ला। गुल्मी र बागलुङ, अझै भनौँ लुम्बिनी प्रदेश र गण्डकी प्रदेशलाई एकअर्कासँग यसरी छुट्टिएर बसेको छ यहाँ रुख, र यो नै सिमाना हो। र यहाँबाट जुन हामी यो बाटो फलो गऱ्यौँ भने हामी गुल्मी जिल्लाको ग्वागा भन्ने गाउँमा जान सक्छौँ। र यो बाटो फलो गऱ्यो भने सम्भवतः यो बाटो जोडिएको छैन, बरेङ बजारलाई यसले लिड गर्छ। यहाँबाट चाहिँ हामी तग्राम गाउँ हुँदै भालेसोरा हुँदै बरेङ गाउँपालिकातर्फ लाग्न सक्छौँ र यो एरिया पनि बरेङ गाउँपालिकालाई नै लिड गर्छ।
ल भन,
तलको धुवाखोला अनि उता पारिपट्टिको चाहिँ फुरौली।
फुटौली गुल्मी जिल्ला होइन, लुम्बिनी प्रदेश, यता चाहिँ गण्डकी प्रदेश। यिनीहरू चाहिँ गण्डकी प्रदेशका विद्यार्थी।
एकजना लुम्बिनी
र हाम्रो सर चाहिँ कुन प्रदेशको रे?
सुदूरपश्चिमको। म गण्डकीको।
म सुदूरपश्चिम।
सुदूरपश्चिमको। म चाहिँ कहाँको?
तपाईँ चाहिँ
म कोशी प्रदेश।
गुल्मीबाट सिधै गयो अब बागलुङ।
साथीहरू रेडी 1 2 3। किन साइलेन्ट हो? Pin drop.
विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2081 असोज महिनाको 6 गते चाहिँ हामी क्षेत्र भ्रमण गऱ्यौँ होइन। हाम्रो यो एम्बिसन जस्तै थियो होइन, हाम्रो ठुलै इच्छा थियो कि, र यो लगभग धेरै नै सफल रह्यो। तपाईँहरूको जुन अनुशासन देखाउनु भयो होइन, पङ्क्चुअलिटी देखाउनु भयो, समयनिष्ठता, समयमा आइदिनु भयो होइन, अनि आज्ञाकारिता देखाउनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है। र मैले हरेक कार्यक्रमपछि के भन्छु भने हामी त्यहाँ एकदमै साथी क्लोज हुन्छौँ कि, कार्यक्रममा जाँदा भइन्छ नि त, गफ गरिन्छ, रमाइलो हुन्छ होइन, नाचिन्छ साथी जस्तो गरेर, हात मिलाइन्छ, अङ्कमाल गरिन्छ। यसको मतलब तिमीहरू फेरि हामी त्यस्तै हो, हाम्रो लेभल एउटै हो भन्न खोजेको होइन। हो, हामी साथी त हो, साथीको वातावरणमा पढाइ हुनुपर्छ, तर भोलि फेरि ए हामी त भ्रमण गरेर आएको, सरले त मलाई त बोकेर नि लिनुभएको, मेरो त खुट्टा पनि छुनुभएको भनेर त्यो ठुलो हुने, अरूसँग पनि ठुलो हुने अथवा हामीलाई पनि नटेर्ने त्यो होइन, बुझ्यौ नि। हिजो हाम्रो जस्तो सम्बन्ध थियो अझै प्रगाढ सम्बन्ध भएको छ यसले। र अर्को कुरा के हो भन्दाखेरि त्यो अनुशासनलाई कहिल्यै नभुल्नु, बुझ्यौ नि। भोलि हामीले यो विद्यार्थीलाई कारबाही गर्नु नपरोस् के, तिमीहरू त साथी जस्तो भएर आइएछ होइन सर, अनि भोलि यही विद्यार्थीलाई उठबस गराउँदा लौरो लाएर कुट्दाखेरि त हाम्रो मन त खान्छ नि त है। त्यो अवस्थामा कहिल्यै नपुग्नु, अझ ओ हामी त अझै पढ्नुपर्छ होइन, हाम्रो सरहरूको लेभलमा पुग्नुपर्छ भनेर त्यो उत्प्रेरणा मिलोस्। र सबैलाई धन्यवाद। र अब मङ्गलबार चाहिँ तपाईँहरूले ग्रुपले डिस्कसन गरेर तपाईँहरूले चाहिँ प्रतिवेदन लेखेर आउनु होला, सम्झिनु होला। र यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो र अमर सरको र हामी विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै आजलाई चाहिँ हाम्रो भ्रमण कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। खुसी।